हाम्रो शङ्का लाग्यो क्या। त्यसैले एक दलले मात्रै पेलो गरेर फेसबुकमा हाल्छ। कुन चाहिँ एक दलले पेलेको छ? काम चाहिँ बिगार्ने आफ्नो। र हामीलाई आउँछ है कुरा, धेरै कुरा आउँछ हामीलाई। बदमास पनि आउँछ, राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ। त्यसैले यो कार्यपालिका बैठकमा राम्रो ढङ्गले प्रस्तुत हौँ हामी, त्यसमा आउँछ नि फेरि। त्यस कारण हजुरले पढ्नु, सबै पढ्नु। यो 11 संशोधनको कुरा आयो, त्यो त कथा छ नि त। अनि त्यो कथा छलफल भइरहँदाखेरि नगर प्रमुखज्यूले होइन अघिल्लो पल्टको नगरसभाको चाहिँ नि हेरौँ न त भन्नुभएको थियो। अनि छलफल भएर त्यही होला भने त आयो नि त, सेट ब्याक सेट 80 भन्ने अहिले उहाँले भन्नुभयो। त्यो कुरा त खुलम खुला हुन्छ। त्यस कारण यो काहीँ काहीँ निर्णय गर्दा नि एकात्मक कालको संरचनाको हिसाबले निर्णय गरे त्यसो गर्नु हुँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्मत गरेर काम गर्नुपर्छ। पढ्नुहोस्, सबै पढ्नुपर्छ, हामीले सुन्नुपर्छ।
अरू विषय पढ्नुहोस्।
हाम्रो शङ्का लाग्यो क्या। त्यसैले एक दलले मात्रै पेलो गरेर फेसबुकमा हाल्छ। कुन चाहिँ एक दलले पेलेको छ? काम चाहिँ बिगार्ने आफ्नो। र हामीलाई आउँछ है कुरा, धेरै कुरा आउँछ हामीलाई। बदमास पनि आउँछ, राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ। त्यसैले यो कार्यपालिका बैठकमा राम्रो ढङ्गले प्रस्तुत हौँ हामी, त्यसमा आउँछ नि फेरि। त्यस कारण हजुरले पढ्नु, सबै पढ्नु। पढ्नुपर्छ नि।
नेपालको पूर्वी पहाडी जिल्लाहरूको प्रवेशद्वार तथा पहाड र तराईको सङ्गम स्थल, विभिन्न धार्मिक तथा ऐतिहासिक महत्त्वका स्थलहरू साथै यसका आसपासमा रहेका विभिन्न धार्मिक तथा पर्यटकीय महत्त्वका स्थलको बारेमा धरान नगरमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पर्यटन सम्बन्धी नगरका सूचना तथा जानकारी उपलब्ध गराउनका लागि धरानको उत्तरतर्फको प्रवेशद्वार भेटा र पर्यटन सूचना केन्द्र स्थापना गर्ने सर्वसम्मत निर्णय गरियो। 5, तिनकुनेमा पर्यटन सूचना केन्द्र स्थापना गर्ने सम्बन्धमा नेपालको पूर्वी पहाडी जिल्लाहरूको प्रवेशद्वार तथा पहाड र तराईको सङ्गम स्थल, विभिन्न धार्मिक तथा ऐतिहासिक महत्त्वका स्थलहरू साथै यसका आसपासमा रहेका विभिन्न धार्मिक तथा पर्यटकीय महत्त्वका स्थलहरूको बारेमा धरान नगरमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पर्यटन सम्बन्धी नगरका सूचना तथा जानकारी उपलब्ध गराउनका लागि धरानको दक्षिणतर्फको प्रवेशद्वार धरान 8 स्थित तिनकुनेमा पर्यटन सूचना केन्द्र स्थापना गर्ने साथै धरानभित्रका पर्यटकीय स्थलहरूको पर्यटन प्रवर्धन गर्नका लागि धरान स्थित रहेका विभिन्न होटल तथा धरानमा रहेका साना ठूला सवारी साधनहरूमा धरानको चिनारी झल्किने कलात्मक चित्रहरू पेन्टका लागि पोस्टरहरू तयारीका लागि धरान स्थित रहेका यातायात व्यवसाय तथा होटल व्यवसायलाई प्रचार गर्ने सर्वसम्मत निर्णय गरियो। विविध लागु पदार्थ दुर्व्यसनमा फँसेका व्यक्तिहरूका लागि योजना तथा कार्यक्रम सञ्चालन सम्बन्धमा हाम्रो समाजमा दिन प्रतिदिन बढ्दै गइरहेको लागु पदार्थ दुर्व्यसनका कारण व्यक्ति स्वयंलाई मात्र नभएर परिवार समाजलाई नै नकारात्मक असर पुर्याएको देखिएको छ। यसै लागु पदार्थ दुर्व्यसनमा फँसेका व्यक्तिहरूको सुधारका लागि यस नगरमा पनि आवश्यक पहल कदमहरू चलाइरहेको र पूर्व लागु पदार्थ सेवकर्ताहरूले विगतमा भोगेको समस्याहरू दर्शाउँदै कुलतमा परी आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूका लागि धरान उपमहानगरपालिकाको प्रत्यक्ष मातहतमा रहने गरी पुनर्स्थापना केन्द्र अविलम्ब सञ्चालन गर्नुपर्ने, सिपमूलक तालिम प्रदान गरी निजहरूको जीविकोपार्जनका लागि आत्मनिर्भर गराउनुपर्ने, लागु पदार्थ सम्बन्धी उचित परामर्श दिनका लागि विज्ञ सहितको स्थायी डेस्क स्थापना गर्नुपर्ने जस्ता मागहरू राखिएको हुँदा यस उपमहानगरपालिकाबाट लागु पदार्थ दुर्व्यसनमा फँसेका व्यक्तिहरूका लागि माग भए बमोजिमका विषयहरूमा धरान उपमहानगरपालिकाको प्रत्यक्ष मातहतमा रही यस उपमहानगरपालिकाभित्र सञ्चालित पुनर्स्थापना केन्द्रहरूसँग आवश्यक समन्वय गरी लागु पदार्थ दुर्व्यसनीहरूलाई उचित व्यवस्थापन गर्ने सर्वसम्मत निर्णय गरियो। ख, आर्थिक वर्ष 2080-81 का लागि सूचीकृत बेरोजगारको नामावली स्वीकृत गर्ने सम्बन्धमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमका लागि आर्थिक वर्ष 2080-81 मा रोजगार प्रदान गर्ने प्रयोजनका लागि विभिन्न वडाहरूबाट प्राप्त बेरोजगार व्यक्तिहरूको सफ्टवेयर प्रविष्ट भएका 660 जनाको नामावली स्वीकृत गर्ने, स्वीकृत नामावली छुट्टै प्रमाणित गरी राखिने साथै नामावली प्रकाशनका लागि सबै वडाहरूमा पठाउने। ग, कक्षा थप 11 र 12 र विषय थप सम्बन्धमा शैक्षिक सत्र 2080 का लागि कक्षा 11 र 12 थप गर्ने र कक्षा 11 12 मा विषय थप गर्नका लागि स्वीकृत माग गरी पेश भएका निवेदनहरूमा शिक्षा, युवा तथा खेलकुद महाशाखाबाट स्थलगत अनुगमन गरी पेश भएको प्रतिवेदनको आधारमा अब स्कुलहरूको नाम हिबिस Hibiscus English boarding school Dharan 15 12 कानुनतर्फ 11मा अनुमति, कक्षा 11मा अनुमति पाएका विषयहरू। शारदा बालिका नमुना मावि 16मा 11 शिक्षा र विकास। सरस्वती मावि पानमारी धरान 6मा 11 शिक्षा र विकास। शिक्षा सदन मावि धरान 11 11मा कम्प्युटर गणित। शिक्षा सन्देश सेकेन्डरी बोर्डिङ स्कुल धरान 6 12 व्यवस्थातर्फ कक्षा 11मा अनुमति पाएका विषयहरू। होलील्यान्ड इन्टरनेसनल स्कुल धरान 15 12 व्यवस्थातर्फ कक्षा 11मा अनुमति पाएका विषयहरू। किराँतेश्वर माध्यमिक विद्यालय 19 11 व्यवस्थापन र कानुनका विषयहरू। लेबोरेटरी मावि धरान 8 11 कानुनका विषयहरू। 9 public high school Dharan 12 11 beautician and hair dressing public high school Dharan 12 11 hotel management. बैठकमा पेश भई छलफल गरियो। सम्बन्धित महाशाखाबाट पेश भएको प्रतिवेदन अनुसार कक्षा थप र विषय थपको स्वीकृति दिने निर्णय गरियो। अघि जो पढिएको विषयहरू कक्षा थप र विषय थप भएका विषयहरूको विवरण प्रमाणित गरी पछाडि टाँस गरेको छ भनेको त्यो टाँसिएको। शैक्षिक अब घ शैक्षिक प्रतिवेदन सम्बन्धमा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को दफा 36 को 1 मा भएको व्यवस्था अनुसार शिक्षा, युवा तथा खेलकुद महाशाखाबाट तयार गरिएको शैक्षिक वर्ष 2079 को शैक्षिक प्रतिवेदनमाथि स्वीकृत विस्तृत छलफल गरी आगामी कार्यपालिका बैठकमा पेश गर्ने निर्णय पनि गरियो। उपमहानगरपालिका कार्यालय भवन तथा बहुभाषिक विद्यालय भवनको विस्तृत अध्ययन प्रतिवेदन प्रमाणित गर्ने विषय सम्बन्धमा Shri Quest Engineering Private Limited Balkhu काठमाडौँबाट धरान उपमहानगरपालिका कार्यालय भवनको 7,13,27,598.13 पैसाको लागत अनुमान र Shri Celios Engineering Private Limited Bunain Kantha काठमाडौँबाट धरान शहरमा निर्माण हुन गइरहेको बहुभाषिक विश्वविद्यालय गोलघर भवनको रु 2,71,05,088 रुपैयाँ 57 पैसाको लागत अनुमान सहित तयार भई पेश भएको विस्तृत अध्ययन प्रतिवेदन DPR पारित गर्ने सर्वसम्मत निर्णय गरियो। स मालपोत कार्यालयलाई सहयोग दिने सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 16 स्थित रहेको मालपोत कार्यालय धरान 6 स्थित पानमारीमा स्थानान्तरण भएको हुँदा उक्त कार्यालयको भौतिक व्यवस्थापनका लागि रकम माग भएको सम्बन्धमा मालपोत कार्यालय धरानलाई 10 लाख सहयोग उपलब्ध गराउने सर्वसम्मत निर्णय गरियो। आर्थिक सहयोग सम्बन्धमा धरान 14 निवासी केन्द्रीय प्रविधि हात्तीसार क्याम्पस स्थानीय तह अन्तर्गत बिटेक खाद्य प्राविधिक चौथो वर्षमा अध्ययनरत सुश्री एलिसा श्रेष्ठलाई स्थानीय तहको रिसर्चका लागि आर्थिक सहयोग स्वरूप 25,000 उपलब्ध गराउने। बारुण यन्त्र चालक श्री राजन श्रेष्ठलाई उपचार खर्च स्वरूप रु 50,000 उपलब्ध गराउने निर्णय गरियो। त्यो दिनको बैठक यसरी सक्यो। अब।